आदरणीय सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दर्शक महानुभावमा स्वीकार्नुहोस् हाम्रो यो जनसमरको यात्रा र गोल मिडिया अनलाइन टिभीको तर्फबाट म झन्कार बुढा मगरको तर्फबाट न्यानो न्यानो नमस्कार, अभिवादन। आज म एउटा यस्तो व्यक्तिलाई यहाँहरूको माझमा ल्याउने जमर्को गरिराखेको छु जसले आफ्नो जीवनका हरेक पाइलाहरूलाई 10 वर्षको जनयुद्धमा समर्पण गर्नुभयो र आज फेरि पनि ती महान शहीदहरूका छोराछोरीलाई हेरचाह गर्नको लागि संस्था खोलेर यहाँ बसिराख्नु भएको छ। सर्वप्रथम त म उहाँलाई यो हाम्रो गोल मिडिया अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। भीमजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you sir.
आराम हुनुहुन्छ?
हजुर, आरामै भनौँ।
तपाईँको घर कहाँ होला?
मेरो चाहिँ जन्मघर चाहिँ रोल्पा, अहिलेको चाहिँ थबाङ गाउँपालिका उवा।
ए, रोल्पाको हुनुहुन्छ, रोल्पाली।
हजुर, अहिले चाहिँ मेरो चाहिँ अहिले कास्की पोखरा।
कास्की पोखरा पनि छ।
हजुर।
जन्मघर चाहिँ रोल्पा पर्यो।
पहिलाको जन्मघर चाहिँ रोल्पा हो, अहिले चाहिँ बसोबास चाहिँ 19 वर्ष भयो अनि कास्की पोखरा।
कति वर्ष हुनुभयो अहिले?
म अहिले अब लगभग चाहिँ अब 45 पुग्न लाग्यो सर।
कति छन् परिवार, जहान परिवार, बालबच्चा?
मेरो चाहिँ अहिले दुईजना छोरीहरू छन्। अहिले चाहिँ ठुलो छोरी चाहिँ अहिले 12 को एक्जाम दिएर बस्नु भएको छ र कान्छी छोरी चाहिँ अहिले चाहिँ एसएसएल दिएर चाहिँ बस्नु भएको छ। फ्राइडे चाहिँ आउँछौँ भन्ने चाहिँ कुरा गरेछन् के अरे।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ वास्तवमा चाहिँ वास्तविक नाम चाहिँ धेरैले चाहिँ नचिन्ने नाम चाहिँ भीमकुमार रोका मगर हो र अहिले चाहिँ तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तर हिमालदेखि चाहिँ तराईसम्म चाहिँ सबैले चाहिँ चिन्ने नाम चाहिँ प्रतिरोध हो।
प्रतिरोध भनेर चिन्छन् अनि वास्तविक नाम भीमकुमार रोका मगर।
हजुर। हजुर।
आज तपाईँसँग भेट हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। म पनि रोल्पाली, आज रोल्पाली रोल्पालीको भेट भयो, रोल्पाली रोल्पालीको कुराकानी गर्नेछौँ। 10 वर्षको जनयुद्धमा तपाईँ सहभागी हुनुभयो कि भएन?
हजुर, म चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ म निरन्तर चाहिँ 48-49 सालदेखि नै निरन्तर पार्टीको चाहिँ काममा व्यस्त भए। मेरो चाहिँ पढाइ बिचमा चाहिँ अधुरो राखेर चाहिँ म निरन्तर चाहिँ पार्टीको झोला बोकेर नै सङ्गठन निर्माण गर्दै अनि म हिँडेँ र 2052 साल जब कि पार्टीले चाहिँ जनयुद्धको घोषणा गर्नुभयो, त्यही लगत्तै चाहिँ म 2052 साल फागुन 1 गतेदेखि नै निरन्तर चाहिँ म 10 वर्ष चाहिँ म जनयुद्ध नै लडेँ र तपाईँको चाहिँ म सेक्सन कमान्डरदेखि लिएर चाहिँ अनि कम्पनी कमान्डर बिएन स्टरसम्म चाहिँ म कमान चाहिँ चलाएर बसेँ।
कमानमा पनि कमान्डिङ पनि गर्नुभयो।
हजुर। हजुर।
कुन कुन मोर्चामा सहभागी हुनुभयो?
म चाहिँ तपाईँको चाहिँ अब त्यो सानोतिनो चाहिँ अब पुलिस चौकीहरू त थुप्रै नै हो, थुप्रै नै हो, तर चाहिँ तपाईँको यो आर्मीसँगको चाहिँ प्रत्यक्ष चाहिँ लडाइँमा चाहिँ दाङदेखि लिएर तपाईँको चाहिँ यता अर्घाखाँची, जुम्ला अनि दुईपटक चाहिँ खारा मोर्चामा नै उ भए।
हजुर, दुईचोटि खारा मोर्चामा सहभागी हुनुभयो।
हजुर। अनि त्यहाँदेखि चाहिँ तपाईँको फेरि हामी 59 सालमा चाहिँ हामी गण्डक क्षेत्र भन्नाले 58 सालमा नै हामी चाहिँ गण्डक क्षेत्र सुरुवा भए, तर चाहिँ हामीले चाहिँ लडाइँको व्यस्तताले गर्दाखेरि चाहिँ हामी पश्चिम कमानमा नै हामी रहेर उता अर्घाखाँची, जुम्ला लगायतका चाहिँ विभिन्न मोर्चामा चाहिँ हामी सहभागी भयौँ।
लगभग कति जति मोर्चामा तपाईँले गनेर भन्नु पर्दाखेरि
लगभग चाहिँ अहिले इकिङ उ गर्दाखेरि चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ उसमा चाहिँ अब लगभग चाहिँ अब दुईचोटि खारा, दाङ खारा दुईचोटि भयो के अरे, अनि त्यहाँदेखि चाहिँ जुम्ला, अर्घाखाँची, अनि सबभन्दा चाहिँ अहिले सबभन्दा चाहिँ ठुलो ठुलो
भनौँ ठुल्ठुला ठुल्ठुला सबै मोर्चाहरूमा तपाईँ सहभागी हुनुभयो।
हजुर, सबभन्दा ठुलो चाहिँ बेनी।
यस बेनीमा पनि सहभागी यस्तो लडाइँमा सहभागी हुनुभयो, सबै ठुल्ठुला सहभागी लडाइँमा सहभागी पनि हुनुभएको रहेछ।
हजुर, बेनीमा पनि सहभागी भए। हजुर।
गोली लागेन तपाईँलाई?
मलाई चाहिँ तपाईँको यही बुढापाकाहरूले भने जस्तै चाहिँ अब यो देउपित्र र अनि भगवानको चाहिँ कृपाले सायद मलाई चाहिँ बचाए जस्तो लाग्छ। किन भनेपछि म सँगसँगैका चाहिँ लडेका अनि साथीहरू चाहिँ मेरो अगाडि नै अब अपाङ्ग, घाइते अपाङ्ग भए, मेरो अगाडि नै शहीद भए। मैले पनि फेरि मेरो चाहिँ अब 4 जना मेरो बिसीहरू गुमाएँ। सेक्सन कमान्डरदेखि लिएर कम्पनी कमान्डर बिहानसम्म स्टरसम्म आउँदाखेरि मेरो 4 जना मेरो बिसीहरू गुमाएँ, 2 जना मेरो स्टाफहरू गुमाएँ।
हजुर, यहाँलाई म यो को को तपाईँले आफ्नै सहयोद्धाहरू कसरी गुमाउनु भयो एकैछिनपछि त्यो कुरा पनि गर्नेछौँ। तपाईँ चाहिँ त्यत्रा ठुल्ठुला लडाइँहरूमा सहभागी हुँदा पनि तपाईँ बाँच्नुभयो, अनि तपाईँले त्यसरी जनयुद्धमा अथवा त्यसरी लडाइँमा सहभागी हुनको लागि प्रेरणा दिने कोही तपाईँ भन्नुभयो सङ्गठित भए भनेर, पहिलो गुरु चाहिँ को हुनुहुन्थ्यो? कोही सम्झिने लायकको, कसले तपाईँलाई त्यस्तो हिँड्नै पर्ने, बन्दुक बोक्नै पर्ने प्रेरणा दिनुभयो?
पहिला चाहिँ के अरे विद्यार्थी जीवनदेखि नै प्रेरणा दिने तपाईँको चाहिँ हाम्रो गुरु जस्तै अब सन्तोष बुढा मगर र के अरे दीर्घ सरहरू हुनुहुन्थ्यो के अरे।
हजुर
अनि त्यहाँदेखि चाहिँ सबभन्दा चाहिँ पछिल्लो चरणमा चाहिँ मलाई चाहिँ प्रेरणा दिने अनि कृष्ण मोहरा सर र अनि यो कुलप्रसाद केसी सोनाम सरहरूले नै हो मलाई चाहिँ प्रायःजसो प्रेरणा दिने।
हजुर
त्योभन्दा पनि अब तपाईँको चाहिँ अनि यो सन्तोष बुढा मगरहरू उहाँहरूले नै हामीलाई चाहिँ देश र जनताको निम्ति र सर्वहारा वर्गहरूको निम्ति चाहिँ हामी चाहिँ लड्नुपर्छ र हाम्रो हक र अधिकारको निम्ति चाहिँ लड्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ विद्यार्थी जीवनदेखि नै प्रेरणा दिने उहाँहरू नै हुन्।
हजुर
गुरु चाहिँ अब हाम्रो गुरु, मेरो गुरु भन्नुपर्दा चाहिँ अब सन्तोष बुढा मगर नै हुन्।
हजुर। आज देशमा 10 वर्ष जनयुद्ध भइसकेपछि शान्ति प्रक्रिया पनि करिब 10-12 वर्ष गइसक्यो।
हजुर,
जनयुद्ध गर्ने पार्टी आज टुक्रा टुक्रा भएर चारतिर फर्केका छन्। अब एउटा ठुलो नेकपा माओवादी पार्टी केन्द्र र अहिले नेकपा एमाले मिसिएर पार्टी एकीकरण पनि ठुलो पार्टी पनि भएको छ। तर मैले अनौठो देखेँ तपाईँले चाहिँ यो 10 वर्ष अगाडिको जनमुक्ति सेनाको ड्रेस भनौँ लगाइराख्नु भएको छ, किन तपाईँ लाउनु भएको?
तपाईँको चाहिँ यो युनिफर्म के अरे,
सम्झना आउँछ त्यति बेलाको त्यो दिनहरू,
हजुर
यसले तपाईँलाई अझैसम्म तपाईँले छोड्नु भएको छैन त्यो दिन कस्तो थियो।
हजुर,
तपाईँ लडाइँमा सहभागी हुँदाखेरि त्यत्रो लडाइँ, ठुल्ठुला लडाइँमा सहभागी हुनुभयो, तपाईँले आफ्ना सहयोद्धाहरूलाई छोडेर आएँ भन्नुभयो अघि, कुनै त्यस्तो घटना सबभन्दा तपाईँको पीडादायी घटना जसले तपाईँलाई कहिले पनि भुल्न दिँदैन?
जस्तै तपाईँले चाहिँ युनिफर्मको कुरा गर्नुभयो, यो युनिफर्म चाहिँ त्यो सामान्य चान्चुने चाहिँ युनिफर्म होइन।
हजुर
किन भनेपछि यो युनिफर्ममा चाहिँ तपाईँको हजारौँ हजार चाहिँ शहीदहरूका रगतले पोटिएका युनिफर्महरू।
हजुर
त्यो भएको कारणले गर्दाखेरि मलाई अनि जस्तै यो त्यही बेलाको चाहिँ क्षणहरू सम्झिँदाखेरि पनि र तपाईँको चाहिँ त्यही बेलाका चाहिँ ऊहरू सम्झिँदाखेरि यो युनिफर्म चाहिँ र पनि तपाईँको चाहिँ युनिफर्म लगाउनुको कारण पनि के रह्यो त भन्दाखेरि जस्तै मैले अघि नै पनि भनिसकेँ, 13,000 लगभग चान्चुने 13,000 चाहिँ हाम्रा शहीदहरूका रगतले पोटिएका र उनीहरूको रगतसँग साटिएका युनिफर्म हुन्।
हजुर।
र पनि फेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ लगाउनुको अर्थ के हो र मसँग चाहिँ राख्नुको अर्थ के हो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ पछि चाहिँ मेरा चाहिँ अनि पछिका मेरा पुस्ताहरूलाई पनि हो, मैले चाहिँ पहिलाका चाहिँ मेरा चाहिँ हजारौँ लगभग चाहिँ 13,000 शहीदहरूका चाहिँ रगतसँग साटेर अनि ल्याएका चाहिँ युनिफर्म हो। यो चाहिँ मेरो लागि चाहिँ इतिहास हो भनेर चाहिँ बुझाउने भनेर चाहिँ मैले राखेको। र फेरि यहाँ चाहिँ मैले अहिले पनि लगाउनुको कारण अर्थ के रह्यो त भन्दाखेरि यहाँ जस्तै अब तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध हामीले चाहिँ ठुलो ठुला लडाइँहरू लड्यौँ। जस्तै अब तपाईँको चाहिँ हाम्रा पढाइहरू चाहिँ यही नेताहरूले चाहिँ अधुरो राखिदिए। जस्तै त्यही बेला चाहिँ हामी पढाइ हाम्रो पढाइहरू अधुरो किन राख्दियो त? त्यही बेला चाहिँ उनीहरूले चाहिँ बर्जुवा शिक्षा चाहिँ पढ्नुहुन्न है, जनबाट शिक्षा पढ्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ जनबाट शिक्षा पढ्नुपर्छ भनेर हाम्रा चाहिँ मानसिकता र हाम्रा दिमागहरू त्यतातिर मोडिदिए। अनि त्यही बेला पनि हामीले हो साँच्चै नै हामीले चाहिँ यो बर्जुवा शिक्षाभन्दा पनि हामीले प्राविधिक जनबाट शिक्षा नै पढ्नु पर्छ भनेर हामीले लाग्यौँ। र आखिरमा चाहिँ आखिरमा चाहिँ जनबाट शिक्षा भनेको चाहिँ अनि मर्न र मार्नलाई मात्र चाहिँ हामीलाई सीमित चाहिँ त्यही पढाए। त्यही भएको कारणले गर्दाखेरि पनि अनि 10 वर्ष जनयुद्धमा चाहिँ 13,000 शहीदहरूका चाहिँ सन्तानहरू पनि मसँग छन् अहिले। किन भनेपछि हो हामी चाहिँ अनि पार्टी चाहिँ तपाईँले अघि नै भन्नुभयो, अब पहिलो चाहिँ अब माओवादी पार्टी चाहिँ ठुलो पार्टी पनि बने के अरे 63-64 सालमा पनि। त्यही 63-64 सालमा चाहिँ शान्ति वार्तामा आइसकेपछि अनि तपाईँको चाहिँ हामीलाई चाहिँ वाइसेलमा राख्यो। किन भनेपछि हो पार्टीले आवश्यकता अनुसार चाहिँ
मैले यहाँलाई रोकेँ अलिकति। 10 वर्षको जनयुद्धमा यहाँ ठुल्ठुला मोर्चाहरूमा सहभागी हुनुभयो, मोर्चाहरूमा सहभागी बन्नुभयो।
हजुर।
यहाँ चाहिँ स्वैच्छिक निस्किनु भयो कि यहाँले 5 लाख पाउनुभयो कि भएन, के रह्यो तपाईँको अलिकति?
अनि तपाईँको चाहिँ त्यही बेला के अरे शान्ति पार्टी होइन हजुर, तपाईँको चाहिँ पार्टी शान्ति वार्तामा आइसकेपछि पार्टीको चाहिँ आवश्यकता अनुसार पार्टीले चाहिँ हामीलाई चाहिँ वाइसेलमा राख्यो।
स्वैच्छिक निस्किनु भएको हजुर? ए
त्यो वाइसेलमा राखिसकेपछि म चाहिँ अब 64 65 65 66 सालतिर चाहिँ म चाहिँ पोखरा गएर बसेँ। गएर बस्दाखेरि चाहिँ अनि तपाईँको चाहिँ मैले चाहिँ यही मेरो जहान परिवारहरूसँग र तपाईँहरू जस्तै चाहिँ साथी सङ्गी साथीभाइहरूसँग
भनेपछि तपाईँले जनमुक्ति सेनाबाट स्वैच्छिकमा पनि चान्स पाउनु भएन, समायोजनमा पनि चान्स पाउनु भएन, तपाईँले पाउनुपर्ने 5 लाख पनि पाउनु भएन।
हजुर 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 हजुर
वाइसेलमा आइसकेपछि वाइसेलमा पनि पार्टीले दियो वाइसेलकालाई भन्ने थियो, तपाईँले पाउनुभएको भने 70 80 हजार कति कति बाँड्यो भन्ने थियो, पाउनुभयो कि भएन?
होइन, त्यो वाइसेलको चाहिँ तपाईँको चाहिँ वाइसेलले पायो भन्ने चाहिँ त्यो भरम हो हजुर। किन भनेपछि हो वाइसेललाई चाहिँ क्याम्पमा बस्दाखेरि चाहिँ अब त्यो रासन पानी र उसको लागि त छुट्यायो, त्यो छुट्टै कुरा हो। तर चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ क्यान्टिनमा चाहिँ बस्ने चाहिँ अब र अवकाशमा र उसमा अवकाशमा निस्किने साथीहरू जस्तै चाहिँ हामीलाई चाहिँ त्यो तलब सुविधा सुलभहरू चाहिँ हामीलाई दिएछ छैन। किन भनेपछि पछि उनी पार्टीले फेरि के भन्यो भन्दाखेरि पछि हामीले कुरा उठाइसकेपछि अनि तपाईँहरूले पनि तपाईँहरूको चाहिँ दर्जा अनुसार र तपाईँहरूको चाहिँ योग्यता र क्षमता अनुसारको चाहिँ त्यही अनुसारको चाहिँ यो हाम्रो चाहिँ क्यान्टोनमेन्टबाट चाहिँ अवकाशमा निस्किने बराबर चाहिँ तपाईँहरूले पनि क्षतिपूर्ति अथवा चाहिँ ऊ पाउनुहुन्छ भनेर चाहिँ त्यो त भने, तर अहिलेसम्म चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ त्यो पाएको छैन।
तपाईँको कुरा सुने मैले, लडाइँका मोर्चाहरूमा धेरै गोलीहरू छेकियो, लडाइँका मोर्चाहरूमा धेरै सयोद्धाहरूलाई आफ्नै आँखा अगाडि पुरेर हिँडियो, लडाइँका मोर्चाहरू कैयौँ लडाइँका मोर्चाहरूलाई पन्छाउँदै यो यात्रामा अगाडि बढियो। त्यो बेलाको क्षण, त्यो बेलाको समय, त्यो बेला लागेको एउटा युनिफर्मले आज हामीलाई चरचरी मुटु पोलिरहेको आभास हुन्छ भन्नुभयो।
हजुर,
के लाग्छ तपाईँलाई आजको दिन र त्यो दिनमा?
आजको त्यो दिनहरू सम्झिँदाखेरि अहिले पनि फेरि अनि ताजा जस्तै लाग्छ, किनकि त्यो क्षणहरू त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ सपना जस्तो पनि लाग्छ। तर चाहिँ सपनामा चाहिँ परिणत गरेर चाहिँ बिर्सिन खोजिन्छ, तर चाहिँ त्यो फेरि बिर्सिन सकिँदैन, किनकि त्यो फेरि त्यही लडाइँको त्यही पीडाले फेरि अनि फेरि पनि ताजा जस्तो लाग्छ। किनकि तपाईँ अघि नै मैले भने अनि 10 वर्ष जनयुद्धमा चाहिँ हो तपाईँले अघि नै घाइते त्यो गोली लागेन, घाइते हुनु भएन भन्नुभयो। हो म चाहिँ अन्तिम चाहिँ खारामा चाहिँ के अरे बमको उसले चाहिँ अनि फाले, तर चाहिँ त्यो वास्तवमा मलाई चाहिँ त्यति चाहिँ उ भएन, असर पारेन।
ए हजुर
तर पनि अब लगभग चाहिँ एक हप्ता जति त म चाहिँ हिँड्न र उ गर्न सकिएन।
हजुर।
तैपनि फेरि अहिले चाहिँ त्यो बेलाको क्षण र अहिलेको उहरू सम्झिँदाखेरि चाहिँ अनि अहिले पनि मलाई चाहिँ किन भनेपछि त्यो युद्ध त्यो बेलाको क्षण र अहिलेको क्षण चाहिँ त्यो बेलाको क्षणहरू अहिले पनि ताजा जस्तो लाग्छ। किनकि 10 वर्ष जनयुद्धको समयमा आफ्ना आमा बुवा देश र जनताको निम्ति चाहिँ आफ्नो आमा बुवा गुमाएका शहीदका छोराछोरी मसँग छन् अहिले। किनकि त्यही बेला चाहिँ नेताहरूले पनि अब के अरे शहीद परिवार र सेना परिवारलाई चाहिँ व्यवस्थित गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ मिठा मिठा सपनाहरू बाँडे, जनतामा पनि मिठा मिठा सपनाहरू बाँडे। त्यो सपनाहरू चाहिँ अहिले चकनाचुर भयो र अहिले फेरि त्यही बेलाको चाहिँ सपनाहरू अहिले चाहिँ उनीहरूले चाहिँ अधुरो राखे। र पनि फेरि तपाईँको चाहिँ त्यही बेलाका शहीदका चाहिँ छोराछोरीहरूलाई अब के अरे न त गाँस न त बास अलपत्रमा पारे। ती भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अनि 65-66 सालतिर फेरि म एकचोटि के अरे रोल्पा मैले चाहिँ पहिला चाहिँ के अरे पार्टीले चाहिँ अनि 63-64 सालमा चाहिँ वाइसिएलमा राखिसकेपछि म 65-66 सालमा चाहिँ म घर बसेँ। घर बस्दाखेरि चाहिँ अनि म चाहिँ आफ्नो परिवार जहान परिवारहरूसँग र तपाईँहरू जस्तै चाहिँ सङ्गी साथीहरूसँग चाहिँ रमाउन पाउँदा, हाँस्न पाउँदा, बोल्न पाउँदाखेरि मलाई फेरि त्यो क्षणले चाहिँ मलाई चाहिँ बल्झायो। किनकि मैले चाहिँ सेक्सन कमान्डरदेखि लिएर अनि बिहान स्तरसम्म आउँदाखेरि मेरो 4जना बिसीहरू गुमाएँ अनि त्यो पीडाले छोयो र 2जना मेरो चाहिँ बिसीहरू गुमाएँ। मेरो चाहिँ एउटै चाहिँ काख कोख चिरेर जन्मेका मेरो कान्छाभाइ गुमाएँ, मेरो चाहिँ बहिनी ज्वाइँ गुमाएँ र म सँगसँगैका लडेका चाहिँ साथी हजुर साखै आफ्नै बहिनी ज्वाइँ गुमाएँ र म सँगसँगैका लडिरहेका साथीहरू मेरो अगाडि चाहिँ शहीद हुँदाखेरि र अपाङ्ग घाइते हुँदाखेरि र त्यो पीडाले चाहिँ मलाई छोयो र म चाहिँ फेरि अनि त्यो युद्धकालका चाहिँ क्षणहरूले बल्झाए।
आफ्नै बहिनी ज्वाइँ
फेरि पनि अनि त्यो यादहरू यो सम्झनाहरू आयो र म चाहिँ यसरी चाहिँ अनि आफ्नो जहान खुल्ला आकाशमुनि आएर पूर्ण जन्म लिएर खुल्ला आकाशमुनि आएर मेरा जहान परिवार र साथीभाइसँग चाहिँ रमाउन पाउँदा, हाँस्न पाउँदाखेरि त्यही बेलाका चाहिँ शहीदका चाहिँ छोराछोरीहरूले चाहिँ के गर्दो होलान्, शहीद परिवारले चाहिँ के गर्दो होलान्, कस्तो होलान्, कुन अवस्थामा होलान्। के अरे म पनि त्यही एउटा लडाइँमा चाहिँ शहीद भइदिएको भए मेरो जहान परिवारहरू कस्तो अवस्थामा हुन्थ्यो होला। म एकचोटि फेरि रोल्पा रुकुम चाहिँ
भनेपछि यहाँ शहीद परिवार पनि हुनुहुन्छ भीमजी।
हजुर हजुर म शहीद परिवार हो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ रोल्पा रुकुम चाहिँ एकचोटि चाहिँ भ्रमण गर्नुपर्छ, जानुपर्छ भनेर चाहिँ म रोल्पा रुकुम चाहिँ गएँ र त्यहाँका शहीद परिवारहरूसँग चाहिँ भेटघाट भयो। अनि न त घाँस बाँस, न त कपास, न त स्वास्थ्य शिक्षा पाएँ। तै चाहिँ अब खाली खुट्टा अनि धुलो मैलोमा खेलिरहेका अवस्थामा भेटेँ र म जाने बित्तिकै चाहिँ त्यहाँका शहीदका बच्चाहरूले चाहिँ अनि सलोट गरे। अनि तपाईँ त आउनुभयो अङ्कल, तपाईँ त आउनुभयो सर, अनि हाम्रा बाबाहरू चाहिँ कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, किन आउनु भएन भन्ने चाहिँ त्यो विभिन्न किसिमका चाहिँ प्रश्नहरू सोधे। तर मलाई झन् फेरि त्योले चाहिँ झन् भावुक बनाए र फेरि मैले चाहिँ अब उनीहरूलाई चाहिँ के अरे तिमीहरूको चाहिँ बाबा अनि टाढा छ, कुनै न कुनै समयमा आउनुहुन्छ, अनि आउने बेला चाहिँ थुप्रै चाहिँ चाउचाउ बिस्कुटहरू चक्लेटहरू लिएर आउँछ, नआत्तिनुहोस् भनेर त्यो सानोतिनो दिनु बाहेक त मेरो त केही ऊ छैन।
आदरणीय दर्शक महानुभाव, तपाईँ सुनिरहनु भएको छ यति बेला जनसमरका कुराहरू। हाम्रो साथमा हुनुहुन्छ 10 वर्षीय जनयुद्धमा त्याग र समर्पण गर्नुभएका एकजना योद्धा भीम रोकामगर। भीमजी, हामीले धेरै मिठा मिठा कुरा गऱ्यौँ, अब करिब अन्तिम अन्तिमतिर पनि आइपुग्यौँ हामी। तपाईँले आफ्नो बहिनी ज्वाइँ गुमाउनु भयो। तपाईँ मोर्चामा अगाडि बढ्दै गर्दा तपाईँको अगाडि कैयौँ सहयोद्धाहरू तपाईँको हातले कुरेर अगाडि बढ्नुभयो र आज तिनै सहयोद्धाहरूका छोराछोरीहरूलाई तपाईँले यो संस्थामा ल्याएर तपाईँको तर्फबाट स्याहार र उनीहरूलाई हुर्काउने काम गरिराख्नु भएको छ। यसमा चाहिँ यो 10 वर्षे जनयुद्ध नभइदिएको भए यो अवस्था आउँथे आउँदैन थियो। तर 10 वर्षीय जनयुद्ध सञ्चालन भयो, त्यसको नेतृत्व प्रचण्डले गरे। प्रचण्ड सँगसँगै मोहन वैद्य किरण पनि थिए, बाबुराम भट्टराई पनि थिए, नेत्रविक्रम चन्द पनि थिए, लगायत सबैको पहल कदमीमा 10 वर्षको जनयुद्ध सञ्चालन भएको हो। तर पीडाको अवस्था आज नेत्रविक्रम चन्द एकातिर छन्, मोहन वैद्य किरण अर्कोतिर छन्, बाबुराम भट्टराई अर्कोतिर छन्, प्रचण्ड अर्कोतिर छन्। के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट उहाँहरू सबैलाई?
उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हो, तपाईँले चाहिँ भन्नुभयो जस्तै 10 वर्ष जनयुद्ध चाहिँ हाँक्ने र 10 वर्ष जनयुद्धमा चाहिँ अनि हामीलाई चाहिँ अनि मर्न र मार्न चाहिँ लगाउने र यही शहीद यही बच्चाहरूका चाहिँ बाबा आमालाई चाहिँ शहीद बनाउने अनि सबभन्दा चाहिँ अनि जिम्मेवारी चाहिँ प्रचण्ड र किरण वैद्य र बाबुराम भट्टराई नै हुन्। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू चाहिँ फेरि पनि हो ठिक छ, गल्ती कमजोरी हुन्छन् पार्टीमा चाहिँ, अब गल्ती कमजोरीहरू हुन्छन् र कहिले फुट्ने कहिले चाहिँ जुट्ने, यो कम्युनिस्टको चाहिँ नियम र सिद्धान्त पनि हो। र अहिले पनि समय छ, तपाईँहरू चाहिँ एकै ठाउँमा आएर यो समस्यालाई समाधान गर्न सकेनौँ भने चाहिँ सबै जुट्न सकेन भनेर यही शहीद परिवार र यही हामी म जस्ता चाहिँ सयौँ चाहिँ जनमुक्ति सेनाका घाइते अपाङ्ग साथीहरू कोही बिचल्ली छन्, कोही चाहिँ तपाईँको चाहिँ 40 45 45 50 डिग्री अनि घाममा चाहिँ खाडीको मुलुकमा चाहिँ अनि त्यो शरीरमा चाहिँ अनि गोलीका छर्राहरू बोकेर चाहिँ छटपटिरहेका छन्।
सबै जुट्नुहोस् पुगेका छन्।
तर चाहिँ अन्तिममा गएर तपाईँहरू चाहिँ एकता भएर अगाडि बढ्न सक्नु भएन भने चाहिँ तपाईँहरूको निम्ति चाहिँ फेरि अर्को चाहिँ विद्रोह सुरु हुने सम्भावना चाहिँ म बढी देख्छु। त्यसको लागि चाहिँ उहाँहरू एकजुट हुनुपर्ने नै बाध्यता र अवस्था नै छ अहिलेको। अनि समय र सन्दर्भले चाहिँ र अहिलेको चाहिँ युगले मागे अनुसार चाहिँ तपाईँको चाहिँ उहाँहरू अनिवार्य चाहिँ एक ठाउँमा आउनुपर्छ। र किनकि उहाँहरू चाहिँ हो त्यही बेला चाहिँ अब पद र प्रतिष्ठामा चाहिँ अहिलेको ऊ पनि त्यही नै छ। किन भनेपछि उहाँहरू चाहिँ अहिले वैद्य बाजे र अनि विप्लवले पनि क्रान्ति गर्छु भनेर के अरे जनताको अगाडि चाहिँ थोत्रा ड्याङ्ग्रोहरू ठटाइरहेछन्। तर चाहिँ अब चाहिँ जनताले पनि त्यो स्वीकार्ने छैन र हामी चाहिँ पूर्व लडाकुहरू पनि हामी चाहिँ त्यसलाई स्वीकार गर्ने अवस्थामा छैन र साथ पनि जनताले र हामीले साथ दिने पनि छैन। किन भनेपछि अहिलेको चाहिँ अवस्थामा चाहिँ यही अनि परिवर्तन अनुसार र समय र सन्दर्भ अनुसार चाहिँ हामीलाई चाहिँ जनतालाई र देशलाई चाहिँ विकास र शान्ति नै आवश्यकता हो। त्यही भएको कारणले गर्दाखेरि उहाँहरू पनि एकता र एकजुट हुनु जरुरी नै छ। उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै मिठो तर धेरै यथार्थ तर तितो लाग्ने रोल्पाली एकजना जनयुद्धका जनयोद्धा भीम कुमार रोकाज्यूसँग यो मिठो वार्तालाप गऱ्यौँ। सायद तपाईँ जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, निश्चय पनि तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो भने यसलाई अझै अगाडि बढाउनेछौँ। भीमजी, यो गोल मिडिया अनलाइन टिभीमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, तपाईँका पीडाहरू राख्नुभयो, तपाईँको मात्र होइन आम शहीद परिवारका घाइते, अपाङ्ग र सिङ्गो पूर्व जनमुक्ति सेनाको भावना यो गोल मिडिया अनलाइनमा टिभीमा राखिदिनु भयो। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँका कुराहरू र तपाईँको यो संस्थाका कुराहरू तपाईँले भने जस्तै यो देशमा यो सत्तामा पुगेका नेतृत्व नेतागणहरूसँग पनि पुर्याउने जमर्को यो गोल मिडिया अनलाइन टिभीले गर्नेछ भन्ने आश्वासन पनि, आशा पनि म यहाँलाई दिलाउन चाहन्छु। र भन्दै आजको हाम्रो यो वार्तालापलाई यहीँ समापन गर्ने जमर्को गर्दैछु। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि तपाईँको चाहिँ यो गोल मिडिया अनलाइनमा चाहिँ मेरा चाहिँ एक दुई शब्द चाहिँ राख्न मौका दिनुभएकोमा चाहिँ सबभन्दा चाहिँ अनि हाम्रा झङ्कार सरलाई तपाईँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँका चाहिँ गोल मिडियाका चाहिँ सपरिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँको चाहिँ अरू अरू अनि अरू अरू अनलाइन टिभीहरू अरू अरू अनलाइनलाई पनि म के भन्न चाहन्छु भन्दा उहाँहरूले पनि यही संस्थाको चाहिँ एकीकृत सृजनशील समाज नेपाल संस्थाको चाहिँ विषयमा चाहिँ त यथार्थ कुरा र यथार्थ बुझेर मात्र चाहिँ प्रचार गरिदिनु र प्रचार गर्नको निम्ति चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र अरू अरू सहयोगीदाता र अरू अरू साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि एकीकृत सृजनशील समाज नेपाल संस्था कुन अवस्थाबाट चाहिँ यहाँसम्म आइपुग्यो र कुन कस्ता किसिमका चाहिँ अनि बालबच्चाबाट चाहिँ सुरु भयो र यो संस्थाको चाहिँ इतिहास र संस्थाको विषयमा चाहिँ अलिकता बुझेर अलिकता चाहिँ अझ भएन भने चाहिँ यथार्थ बुझ्नको निम्ति चाहिँ यो संस्थामा आएर अनि अथवा मसँग अथवा यहाँका अध्यक्षसँग चाहिँ यथार्थ कुराहरू बुझेर र अथवा चाहिँ हाम्रा चाहिँ यही सांस्कृतिक।
यति बेला जनसमरका कुराहरू हामी जनसमरको कुराको माध्यमबाट धेरै लुकेका चिजहरूलाई, लुकेका विषयहरूलाई हामीले बाहिर ल्याउने जमर्को गरेका छौँ। त्यसैले हाम्रो यो अभियानलाई तपाईँको पनि साथ हुनेछ भन्दै आजले भने म प्रस्तोता गोल मिडिया अनलाइन खबरको तर्फबाट म प्रस्तोता झन्कार बुढामगर र क्यामेराम्यान हाम्रो निशा बुढामगरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै अहिलेलाई पनि हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, अभिवादन।